मुना र कमलालाई रामले घरबाट निकाली छाडे। त्यही भएर त मुना र कमला पोको पुन्तुरो बोकेर दुर्गा आमाको आँगना पुगेका थिए। अर्जुन त आफ्नी बहिनीलाई देखेर खुसी भएका थिए। मलाई थाहा थियो त एक न एक दिन मेरो मायाले यो आँगनमा फर्किन्छस् भनेर भन्दै गर्दा मुनाले त म तेरो मायाले आएकी होइन, तेरो कारणले गर्दाखेरि बास उठेको भएर यहाँ आएकी हुँ भन्छन्। अनि के भयो भनेर उनले सोध्दै गर्दाखेरि दान गरेर उठीबास लाग्यो नि, अब हाम्रो श्रीमान दान गरेर नथाक्ने अनि तेरी आमा र त चाहिँ दानको पैसा पाए जति पनि खाइदिने, अब दानमा त्यसरी पाएपछि अर्काको पैसा फिर्ता गर्नुपर्छ भन्ने त हाम्रो रगतमै छैन नि त, होइन त भन्न थाल्छिन्। अनि अब मुनाले त्यसरी घुमाउरो कुरा गरेको भएर अर्जुनले नबुझेर कुरा के हो भनेर क्लियरली कमलालाई सोधेका थिए। अनि कमलाले चाहिँ भन्न थाल्छिन्, रामले घर धितो राखेर तपाईँको उपचारका लागि 30 लाख रुपियाँ दिनुभएको रहेछ, अरू खर्चसहित अहिले हाम्रो घरको ऋण 50 लाख भन्दा बढी भइसक्यो। त्यही कारणले गर्दाखेरि ऋण तिर्नका लागि कतैबाट पनि मेसोबाटै नभएर रामले विदेश जाने भनेर आँट गर्नुभएको छ। विदेश जानका लागि जसो तसो गरेर पैसा जोडजाम गर्नुभएको थियो, तर त्यही 1.5 लाख रुपियाँ पनि चोरले घरैबाट चोरेर लिएर गयो। अझ चोरले त हाम्रो साडी लगाएर पैसा चोरेको रहेछ, त्यही भएर दोष जति हामी माथि आयो। अनि रामले हामीलाई घरबाट निकालिदिनु भएको। हुन त राम त्यस्तो मान्छे होइन, तर अहिले समय परिस्थिति र ऋण व्यवहारले गर्दाखेरि उहाँ कसैको पनि कुरा सुन्न तयारै हुनुहुन्न भनेर सबै कुराहरू भनेकी थिइन्। अनि ओहो हो नि त, मेरो कारणले गर्दाखेरि त्यस्तो पो भएछ भन्दै ज्वाइँ आफै आएर पैसाको कुरा गरे भए पनि त हुन्थ्यो नि भन्दै थिए। तर मुनाले भने नआउने रे क्या, नआउने अरे, आफन्तले लगेको पैसा जानेर फिर्ता दिए भने दिए, नत्र त्यत्तिकै छोडिदिने अरे, बरु आफू विदेशमा मर्न पनि तयार। अब पहिला तेरो लागि 30 लाख रुपियाँ दान, अनि तेरी छोरीको लागि 20 लाख रुपियाँ दान, त्यति भयो त भयो, अब अहिले विदेश गएर बरु आफू उतै मरे पनि केही पनि छैन भनेर तेरो ज्वाइँले भन्नुभएको छ। भोलि बिहानसम्म हामीले 1.5 लाख रुपियाँ लिएर त्यो आँगनमा पुगेनौँ भने अब जिन्दगीभर त्यो घरमा फर्किनु पर्दैन भन्नुभएको छ भनेर उनले त्यस्तो भन्दै गर्दाखेरि ल अब तिमीहरू चिन्ता गर्नु पर्दैन, जसरी भए पनि मैले पैसाको बन्दोबस्त गर्छु, सकेछु भने ज्वाइँ विदेश जानुभन्दा पहिले नै सबै पैसाहरू फिर्ता गरिदिन्छु, घरै बेचेर भए पनि फिर्ता गर्छु, अब यदि सकिनँ भने पनि अहिले उहाँको रिस शान्त गर्नलाई 1.5 लाख रुपियाँ मात्रै रहर भए पनि बुझाउँछु भन्दै थिए। तर कमलाले चाहिँ जसरी भए पनि बरु दाई विदेश जान रोकाउन ज्वाइँलाई, यदि तपाईँको ज्वाइँ विदेश जानुभयो भने त बर्बादै हुन्छ, उहाँले पहिला पनि ज्योतिषले भनेको नमान्दा नमान्दै विदेश जाँदाखेरि ठुलो दुःख पाउनु भएको थियो, मृत्युकै मुखमा पुगेर बाँचेर फर्किनु भएको थियो। अहिले पनि उहाँलाई विदेश जान राम्रो छैन, तर पनि उहाँले सबै कुरा थाहा पाउँदा पाउँदै नै अरू विकल्पै नभएर विदेश जान आँट गर्नुभएको छ, जसरी भए पनि रोकाउन भन्दै अब यदि उहाँलाई केही भइहाल्यो भने त हामी दुइटैको जिन्दगी बर्बाद हुन्छ, हामी दुइटैको सिउँदो उजाडिन्छ भनेर रुनै लागेकी थिइन्। अनि अब अर्जुनले चाहिँ ल सकेसम्म म कोसिस गर्छु, म अहिले गाउँतिर पैसा खोज्न जान्छु, तिमीहरू भित्र जाऊ भनेर बहिनीहरूलाई भित्र पठाइवरी आफू भने पैसा खोज्न गएका थिए। अब यता मुना र कमलालाई पनि तनाव त त्यत्तिकै छ के अरे है, अब उता रामलाई झन् धेरै तनाव। अब कमसेकम अब मैले त्यति पैसा जुटाउन पाएको भए पनि मेरो हातमा आएको मौका त जान्थेन नि, अब बर्बादै भयो तिनीहरूले गर्दाखेरि भनेर राम एकदमै चिन्ता गर्दै पूजासँग कुरा गर्दा पूजाले चाहिँ तैँले भाउजूहरूलाई घरबाट निकालेर गल्ती गरिस् के, म ठोकुवा दिएर भन्छु दाइ भाउजूहरूले यस्तो काम गरेकै होइनन् भनेर, त यो चोर पत्ता लगाउने काममा चाहिँ चुकिस् भन्दै थिइन्। तर रामले भने हो न हो, तिनीहरूले नै हो मेरो पैसा लुकाएको होला, उनीहरूको नियत गलत छैन होला, मेरै मायाले गर्दाखेरि मलाई विदेश जान रोक्नका लागि यी सबै गरेका होलान्, तर अब भोलि बिहान मेरो हातबाट भिजा चिप्लिने बित्तिकै रोइ कराई गर्दै हामीबाट गल्ती भयो, हामीले तपाईँकै मायाका लागि यो सबै गरेका हौँ भन्दै आइपुग्छन् भन्दै थिए। रमेश दाई आइपुग्छन्। अनि रमेश दाईले पैसा कतै पनि नभेटाएको कुराहरू उनलाई सुनाइदिएपछि चिन्ता गर्न थाल्छन्। रमेश दाईले त अझ मुना र कमलालाई एकचोटि सोधौँ न भन्दै थिए। अनि पूजाले चाहिँ दाईले भाउजूहरूलाई घरबाट निकालिदिनु भयो, कसरी सोध्ने भन्दै गर्दा रमेश दाई रिसाउँछन्, तिमी आज भोलि पागल हुन लागेका छौ कि क्या हो, किन केही कुरा पनि सोच विचार नगरेको भनेर कराउँदै गर्दा रामले हो म पागल हुन लाएँ, टाउकामा 50 लाखभन्दा बढी ऋण छ, ऋण व्यवहार कतैबाट पनि मिलाउन सकेको छैन, बल्ल बल्ल विदेश जान लागेका पैसा पनि त्यसरी श्रीमतीहरूले लुकाइदिएपछि पागल नभएर के हुने त, त्यस्ता श्रीमतीहरू हुनुभन्दा नभएकै जाति भन्दै थिए। तर रमेश दाईले भने तिमीले गल्ती गर्यौ भाइ, तिमीले गर्नै नहुने गल्ती गर्यौ भन्दै सम्झाइ बुझाइ गर्दै ल ल तिमी चिन्ता नगर, कतै न कतै पैसा भेटाउला नि त भन्न थाल्छन्। अझ रमेश दाईले त मलाई जहाँसम्म लाग्छ मुना र कमलाले यो काम गरेका होइनन् होला के भन्दै थिए। अनि रामले चाहिँ उनीहरूले गरेका होइनन् भने कसले गरेको त, के मेरो बहिनी ज्वाइँ आएर गरे, बल्ल बल्ल आएका भगवान समानका मेरा बहिनी ज्वाइँलाई मैले यसरी दोष लगाउन सक्दिनँ, बरु उनीहरूमाथि मैले विश्वास गर्दिनँ, तर मेरा बहिनी ज्वाइँहरूमाथि मैले त्यति धेरै विश्वास गर्छु भन्दै गर्दा पूजा चाहिँ रुँदै भित्र जान्छन्। अनि त्यसपछि रमेश दाइले चाहिँ ल ल चिन्ता नगर, अझै पनि म गाउँतिर खोजखाज गर्न जान्छु है भनेर।
रामलाई सान्त्वना दिएर जान्छन्। गाउँकाले चाहिँ रामको इज्जत कसरी हुन्छ भनेर बचाउन खोजेका छन्। अब आफ्नै परिवारको सदस्य ज्वाइँ बनाउँदो चाहिँ उसको फुपूसँग मिलेर रामलाई कसरी गिराउँ, कसरी बर्बाद पारौँ भन्ने मात्रै सोचिरहेको छ। तपाईँले भनेअनुसार अब त्यो लगभग रामेको घर परिवार बर्बादै भइसक्यो, पैसा चोर्ने म दोष पाउने त्यसका स्वास्नीहरू भएन भनेर घरैबाट निकालिदियो नि। अब त तपाईँले भनेको जस्तै रामे त बर्बाद भयो, त्यसले कहाँबाट लिएर आउँछ त्यत्रो 1.5 लाख रुपियाँ? मैले दया गरेर फिर्ता दिएँ भने त ल त्यसले लगाएर बुझाउला, तर म त्यस्तो मान्छे परिनँ, त्यो भिखारीले अब पैसा पाउँदैन, अब त्यो रामे कुनै हालतमा विदेश जाँदैन भनेपछि मालती काकीले विदेश होइन, अब त्यो रामे बिस्तारै बिस्तारै डिप्रेसनमा जान्छ। अब तैँले यति काम त गरिस्, अब एउटा काम गर्दै भला भनेर त्यो पूजालाई जति सक्दो छिटो डिभोर्स दिएर त्यसलाई माइतैमा आएर बस्ने बना। अनि त्यसपछि त्यसको काकाले पनि दबाब दिन्छ। अब यता घर परिवार आफ्नो ऋण व्यवहारको झैझमेला छुट्टै छ, अब उता पूजाको जिन्दगी बर्बाद भयो भन्ने झैझमेला छुट्टै छ। त्यसपछि त पक्का त्यो डिप्रेसनमा जान्छ। अनि के को विदेश जानु, 3 वर्षसम्म मलाई जेल हालेको होइन त्यसले, अब त्यसको बदला त मैले लिएरै छाड्छु, अब यति भइसकेपछि बल्ल मलाई आनन्द हुन्छ भन्न थाल्छिन्। अनि समीरले त त्यो पूजेसँग मेरो जिन्दगी त जाँदैन फुपू, तपाईँले भनेको जस्तै मैले त्यसलाई डिभोर्स सजिलै दिन्छु, किनभने मैले अर्कै केटी मन पराउन थालेको छु, त्यही भएर अब त्यसलाई डिभोर्स दिएर बरु म त्यो अर्कै केटीसँग बिहे गर्छु भन्दै ल मलाई 50,000 रुपियाँ ल्याउनु, साथीभाइसँग रमाइलो गर्नु पर्यो भनेर लाउँछन्। अनि मालती काकीले चाहिँ 30,000 दिएर अब अरू पैसा अरू बेलामा पनि त रमाइलोमा उडाउनु पर्छ नि भनेर लाउँछिन्। त्यो पैसा लिएर गएर समीरले ओहो उडाएँ मैले रामेको पैसा उडाएँ, कसलाई के मतलब, त्यो रामेले म माथि विश्वास गरेको छ के अरे, अरूले विश्वास गरे गरून् नगरे नगरून् भन्दै गाँजा तान्दै त्यो आफूसँगै गाँजा तानेकी केटीलाई प्रिया डार्लिङ तिमी मसँग बिहे गर्छौ भनेर सोध्न थाल्छन्। अनि अझ त्यो केटीले पनि बिहे त गर्ने भनेको घर आँतेर स्वास्नी छ, सौदामाथि त के जानु र भनेपछि त तिमीले भन्छौ भने अहिले भर्खरै म त्यसलाई डिभोर्स दिन तयार छु, यतिखेर मसँग 1.5 लाख रुपियाँ छ, यति हुने हो भने त 5-6 महिना हामीलाई मजाले पुग्छ भन्न थाल्छन्। अनि अझ त्यो अर्को साथीले मलाई 20,000 सापटी लियो नि त भन्दा पनि तँलाई जति खान मन लाग्छ खा, म खुवाउन तयार छु, तर पैसा दिने मामलामा चाहिँ मबाट पैसा हुँदैन रे। अनि अझ त्यो केटीले मलाई 50,000 ले नि त, मलाई त दिन्छस् होला नि त, खाने बानी लगाइहाल्यो, त आउँदा पो ठिकै छ, त नआउँदा त गाह्रो हुन्छ के भन्दै गर्दा अह बरु म तिम्रो अरू कुरा मान्न तयार छु, यो पैसा दिने कुरा मान्न तयार छैन भन्दै ल जति खान्छौ खा भनेर लाए। आफूले पनि धानी नै नसक्ने गरी खाएर घर गएर रमितै गर्न थाल्छन्। ओ रामे बाहिर आइज, तँसँग दुईटा कुरा गर्नु छ भन्दै चिच्याउँदै। अनि ल बाहिर आइज कि आइज, ओइ जेठान बाहिर आइज, ओइ रामे बाहिर आइज भनेर उनी एकोहोरो चिच्याइरहँदा पूजा आउँछिन्। अनि के गरेको यसरी रक्सी खाएर आएर अहिले दाइले थाहा पायो भने मार्छ, दाइ घर आउने बेला भइसक्यो भनेर उनले समीरलाई चुप्लाउनु भनेकी थिइन्। तेरो दाइ कहाँको नेता हो, कहाँको मन्त्री हो, त्यसले थाहा पाउनु नहुने, तेरो दाइसँग कुरा गर्नु छ, यहाँ बोला भन्न थाल्छन्। अनि पूजाले बल्ल बल्ल भित्र लिएर गएर समीरलाई शान्त बनाउँछु कि भन्ने सोचेकी थिइन्। के को शान्त बनाउनु हो, भित्र गएपछि त झन् चिच्याएर ओहो पूजालाई त मारमला झैँ गरेर खाटाडै धकल दिन्छन्। अब कतिखेर राम आइपुग्छन् भन्ने उनको मनमा डर क्यारे, त्यही भएर समीरलाई चुप्लाउनको लागि मुखमा टेप लगाइदिएर हातखुट्टा बाँधेर उनले त खाटामा लडाइदिन्छन्। अब नभन्दै राम पनि आउँछन्। अनि पूजालाई बोलाएका थिए। अनि सुती भ्याइस कि क्या हो बहिनी, ए बाहिर आइज न भनेर बोलाउँदै गर्दा पूजा आत्तिँदै बाहिर जान्छन् र अलि हाँसेको जस्तो अब कुरा टार्न खोज्दाखेरि त अब हुन्छ नि त, त्यो डरै डरमा बोल्दाखेरि पनि अलि छुट्टै खाले आवाज आउँछ नि त। दाइ मैले खाना बनाएको छु, खाना खान हिँड भन्दै गर्दाखेरि रामले के खाना खानु र बहिनी, बरु विषय खाना पाएदेखि यत्तिको तनाव त हुन्थेन होला नि भन्न थाल्छन्। अनि बर्बादै हुने भयो, अब म विदेश जान नपाउने भएँ भनेर चिन्ता गर्छन्। अनि पूजाले चाहिँ जे भाग्यमा लेखिएको छ त्यही हुन्छ दाइ, चिन्ता नगर भनेर सम्झाइ बुझाइ गर्दै थिइन्। आफ्नो भाग्यमा लेखिएका कुरा भोग्नै पर्छ, मैले पनि भोगेको छु, तैँले पनि भोग्नुपर्छ भन्दै गर्दाखेरि बरु ज्वाइँ साहबले केही न केही उपाय निकाल्नुहुन्थ्यो कि बहिनी एकचोटि ज्वाइँ साहबलाई बोलान भन्दै गर्दा अनि पूजाले चाहिँ ज्वाइँ साहब सुतिसक्नु भयो भनेर लाउँछिन्। अनि त्यसपछि रामले बोलान बोला केही पनि हुन्न, सुतेको भए पनि भन्दै गर्दाखेरि अहिले रिसाउनुहुन्छ के भनेकी थिइन्। मैले बोलाउँदाखेरि त रिसाउनुहुन्न के, जान बोला एकचोटि ज्वाइँ साहबलाई भन्न थाल्छन्। अनि त्यसपछि ज्वरो आयो भनेर सुत्नु भएको थियो भनेर उनले भन्दै गर्दाखेरि त्यसो भए केही पनि हुँदैन, म आफै उठाएर भए पनि ज्वाइँ साहबसँग कुरा गर्छु भनेर राम भित्र जान लागेका थिए। अब दाइ भित्र गयो भने वास्तविकता थाहा पाउँछ भनेर पूजा डराउँदै गर्दा राम त ढोकामा पुगेर भयो भयो अब सुती भ्याएको ज्वाइँलाई के उठाउनु र फेरि जेठानले सुत्न नि दिएन भन्छ नि, दिए भोलि बिहान कुरा गर्नु पर्यो भन्दै पूजालाई ल ल बुवालाई खाना खान दिए है, म भोलि बिहानै ज्वाइँ साहबसँग कुरा गर्छु भनेर जान्छन्। त्यसपछि पूजा लामो सास फेर्छिन्। आज त पूजा बचिन्, तर कहिलेसम्म बच्ने के हेर्नुहोस् न, पूजालाई पनि सुख त छैन, जसरी भए पनि दाइसँग यो कुरा लुकाउन पाए अलिकति भए पनि दाइको तनाव कम हुन्थ्यो भन्ने सोचेकी थिइन्। तर दाईको तनाव यही कुराले गर्दाखेरि बढेको छ। यो कुरा उनले पहिल्यै भनिदिएको भए आज रामले यस्तो दुःख पाउने नै थिएनन् होइन त। अझ भोलिपल्ट बिहानै मुना र कमलालाई आँगनमा देखेर राम अझ बढी रिसाएर, ए तिमीहरू यहाँ किन आएका, अब रोइ कराई गरेर मसँग माफी माग्ने होला होइन, मेरो हातबाट भिजा गयो भन्ने कुरा थाहा पाएर तिमीहरू अब यहाँ नाटक देखाउन आएका, खुरुक्क जाओ, तिमीहरूलाई यहाँ कसले लिएर आयो भनेर कराउँदै गर्दा अर्जुनले मैले लिएर आएको, तपाईँले बहिनीहरूलाई घरबाट निकालेर गलत गर्नुभयो भन्दै थिए। अनि रामले चाहिँ उनीहरूले पैसा लुकाएको कुरा भन्दै बर्बादै भयो भन्न थाल्छन्। तर उनले चाहिँ लाले दाईसँग पहिल्यै कुरा गरिसकेका रहेछन्, लाले दाईलाई पैसा दिएर रामको काम चाहिँ केही गरे पनि रोकिनुहुन्न है भनेका रहेछन्। ती सबै कुराहरू सुनाउँदै मैले पैसा बुझाइदिइसकेँ, तपाईँ विदेश जानबाट रोकिनुहुन्न, अब तपाईँको बाँकी रहेको पैसा सकेसम्म तपाईँ विदेश नजाँदै फिर्ता गर्छु, अब यदि सकिहालिनँ भने पनि बिस्तारै बिस्तारै फिर्ता गरौँला, अब मैले तपाईँको त्यताको काम मिलाइदिएँ, अब मेरो बहिनीहरूमाथि दोष नलगाउनु होला, म तपाईँमाथि विश्वास र भरोसा गरेको छु, मेरो विश्वास र भरोसा नतोड्नु होला भनिवरी उनी गए। मुना र कमला भित्र गएका थिए, तर भित्र गए पनि मुना चाहिँ अब हामी चुप लागेर बस्नुहुन्न, जसरी भए पनि यो कुराको छानबिन गर्नै पर्छ भन्न थाल्छिन्। कमलाले त भयो भयो झगडाको बिउ ननिकालौँ भन्दै थिइन्, तर मुनाले चाहिँ अँ त्यस्तो भनेर हुँदैन, हामी घरमा बस्न पाए पनि श्रीमानको नजरमा दोषी छौँ भन्न थाल्छिन्। अनि त्यसपछि कमलाले तिमीलाई कोही माथि शङ्का छ त भन्दै गर्दा मलाई पूजा नानी र ज्वाइँ साहबमाथि शङ्का छ भनेर पूजा आएको। त्यसपछि फेरि एक डेढ घन्टामै समीर आएको, समीरका अनौठा हरकतहरू यी सबै कुराहरू मुनाले नोटिस गरेकी थिइन् नि, ती सबै कुराहरू सुनाएर अब हो न हो मलाई चाहिँ समीर बाबु र पूजा नानीले नै सबै गरेको भन्ने लागेको छ, अब यो कुराको चुरोसम्म चाहिँ पुग्नुपर्छ, बाँकी तपाईँको मर्जी भन्छन्। अब नभन्दै कमलालाई पनि त यी सबै कुरामा त शङ्का त थियो नि त, तर उनले चाहिँ यी सबै कुरा भनेकी थिएनन् क्यारे। अनि त्यही भएर अब कमला चाहिँ सोचमा पर्छिन्। अब जति सोचमा परे पनि मुना र कमलाले चाहिँ अठोट गरेपछि गरे है। उनीहरू त त्यो कान्लामा गएर अरू खोजखाज पारेर अरू पनि प्रमाणहरू भेटाएर ल्याएका रहेछन्। अनि त्यसपछि रामलाई तपाईँले दुइटै छोरी मान्छे भन्नुभएको होइन पैसा चोर्ने, तर होइन रहेछ, एउटा छोरा मान्छे एउटा छोरी मान्छे रहेछ भन्दै हामीले अर्को कोठामा राखेको यो नक्कली कपाल पनि चोरले प्रयोग गरेको रहेछ भन्दै त्यो कपाल र ब्रासलेट देखाएपछि त पूजा र समीरको त साथै जान्छ के, उनीहरूको त अनुहारको रङै फेरिन्छ। अनि त्यसपछि अब मुना र कमला अब यसरी यो कुरोको अन्त्यसम्म जान्छन् भन्ने कुरा उनले सोचेका थिएनन् होला के अरे। अब मुना र कमलाले यसरी ब्रासलेट नक्कली कपाल लिएर आउने बित्तिकै समीरको अलिकति भए पनि अनुहारको रङ फेरियो क्यारे। अनि त्यसपछि त अब उनीहरूले यही कुरा गर्छन्, अब एउटा कोठामा कपाल र साडी थियो, अर्को कोठामा पैसा थियो, त्यसरी बाहिरको मान्छे भएको भए कसरी भित्र पस्न सक्यो, हामीले भित्रबाट चुकुल लगाएर सुतेका थियौँ, अनि ढोका फोरीवरी जाँदा पनि ज्वाइँ साहब र पूजा नानीले कसरी थाहा पाउनु भएन त भन्दै उनीहरूले सवालमाथि सवाल गर्न थाल्छन्। अनि त्यसपछि त हो न हो घरभित्रकै मान्छेको काम हो भन्दै गर्दाखेरि रामले तिमीले के बहिनी ज्वाइँलाई चोर दोष लगाउन खोजेको भनेर सोधेका थिए। अनि त्यसपछि त अब समीरले चाहिँ हो त हामीमाथि नै दोष लगाए जस्तो भयो भन्दै उनी चाहिँ त्यही पनि पानीमाथिको ओभानो बन्न खोजेका थिए। तर मुनाले चाहिँ हामीले तपाईँलाई दोष लगाउन खोजेको होइन, तर हामीमाथि लगाएको दोष त्यो आरोप त्यो झुटो हो सबै कुरा भनेर प्रमाणित गर्न खोजेको भन्दै अब पक्कै पनि घरभित्रकै मान्छेको काम हो भन्न थाल्छिन्। अनि अब के हो कसो हो भनेर त अब उजुरी दिएपछि सबै कुराहरू थाहा हुन्छ भन्दै उनीहरूले त प्रमाणै पेस गर्छन्। रामले दिएको निवेदन भन्ने बनाएर अब शङ्कास्पद व्यक्तिको नाम गोप्य राखेर भए पनि जसरी पनि छानबिन प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर उनीहरूले निवेदन लेखेका थिए। अनि समीरले चाहिँ त्यही पनि रोक्न सक्छु कि भनेर होला, यसरी पुलिसमा उजुरी दिँदाखेरि दाइको इज्जत जान्छ कि भनेर कुरा बटार्दै थिए। तर कमलाले भने अह इज्जत जाने होइन, झन् इज्जत बढ्छ, चोर पत्ता लगायो भनेर झन् धेरै इज्जत बढ्छ भन्न थाल्छन्। बाले पनि त्यो चोरलाई भेटाउन मात्रै म त मुड्की मुड्कीले हिर्काउँछु भन्न थाल्छन्। अनि यसरी उनीहरू कुरा गर्दै गर्दा पूजा त झोलासोला बोकेर निस्किन्छन्। रामले सोध्दै गर्दाखेरि त म त घर जान लागेको भन्न थाल्छिन्। अनि त्यसपछि कतै तैँले भाउजूहरूले आफूलाई दोष लगायो भनेर चाहिँ त दुखाएर जान लागेकी त होइनस् भन्दै गर्दा होइन दाइ, बिहे भएकी छोरी कतिन्जेलसम्म माइत बस्नु भनेर मात्रै जान लागेको भन्न थाल्छिन्। अनि समीरले चाहिँ अब यसरी यहाँ निवेदन दिन लाउनु भएको छ, हामी उठेर जाँदाखेरि कतै हामी नै दोषी परिने त होइन, त्यही भएर चुप लागेर बस भनेर पूजालाई रोक्न खोज्दै थिए। तर पूजा त कसैको पनि कुरा सुन्न तयार हुने, रामले पनि चुप लागेर बस अलि दिनपछि गयो हुन्छ भन्दै गर्दाखेरि दाइको समेत कुरा नसुनेर पूजा रिसाउँदै समीरको हात समातेर तान्दै लिएर जान्छन्। अझ जाँदै गर्दा मलाई माफ गरिदिए है दाई भन्दै रुँदै पनि गर्छिन्। अब तेरो र मेरो भेट कहिले पनि हुँदैन होला भनेर उनले त रामसँग यी सबै कुराहरू भन्छन् र रुँदै रुँदै समीरको हात समातेर तान्दै लिएर जान्छन्। अब यसरी पूजाले अचानक घर जाने निर्णय गरेको देख्दाखेरि झन् मुना र कमलाले अझ धेरै शङ्का गर्ने बाटो भएको छ।
पूजा त्यसरी जानुहुन्थेन। पूजाले बरु जे पर्छ पर्छ भनेर सत्यसँग लडेर रामलाई वास्तविकताहरू भनिदिएको भए हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? के अब पूजाले वास्तविकता भनिन् भने पनि रामले विश्वास गर्लान् त? समीरले त छेपारोले भन्दा पनि राम्रो तरिकाले रामको अगाडि रङ फेर्न जानिसकेका छन् त। कतै अब यसरी रङ फेर्दा फेर्दै रामलाई पनि फस्ल्याङ फुस्लुङ पार्ने त होइनन्? के लाग्छ तपाईँलाई? अब पूजाले पनि सुखका सास फेर्न पाउनु पर्यो, यो समीरको अन्याय र अत्याचार सहेर बस्ने होइन, अनि मालती काकीले पनि त्यत्तिकै दुःख पाउनु पर्यो भन्ने को को हुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा त्यो भन्न पनि नबिर्सनु होला।